स्थानीय तह निर्वाचनका लागि 20,000 मतपेटिका अभाव, खरिद प्रक्रिया अघि बढाइएको निर्वाचन आयोगको भनाई। बाँदर वर्षलाई बिदाई र चरा वर्षलाई स्वागत गरी आदिवासी शेर्पा लगायत समुदायले ग्याल्बो लोसार पर्व मनाउँदै। विश्व प्रसिद्ध ओस्करको उत्कृष्ट फिल्म अवार्ड मुनलाइटलाई लालाल्यान्ड सर्वाधिक 6 विधामा उत्कृष्ट। र शेख कमल अन्तर्राष्ट्रिय क्लब फुटबलको फाइनल प्रवेशका लागि मनाङ मर्स्याङदीले आज मालदिप्सको टिसी स्पोर्ट्ससँग प्रतिस्पर्धा गर्दै तिलोत्तमा गोल्ड कपमा एपीएफ र सङ्कटा भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म हिमविक्रम। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि 20,000 मतपेटिका अभाव हुने जनाएको छ। निर्वाचनमा सहभागी हुने राजनैतिक दलको संख्यामा वृद्धि हुने भएकाले मतपेटिका थप्नुपर्ने देखिएको निर्वाचन आयोगले जनाएको छ। थ्रेसोल्ड नराख्ने भएपछि संसदमा प्रतिनिधित्व गर्ने 29 दलको चुनाव चिन्ह समावेश गर्दा मतपत्रको आकार ठूलो हुने भएकाले मतपेटिकाको संख्या बढाउनु पर्ने आयोगका सूचना अधिकारी सूर्यप्रसाद अधिकारीले जानकारी दिनुभयो। स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन अनुसार 21,000 मतदान केन्द्रमा सो संख्यामा मतपेटिका अपुग हुने देखिएको हो। चालु अवस्थामा 50,000 मतपेटिका प्रयोग गर्न मिल्ने अवस्थामा रहेको निर्वाचन आयोगले जनाएको छ। अधिकारीका अनुसार सामान्य अवस्थामा 1000 मतपत्र अटाउने मतपेटिकामा अब 300 मतपत्र राख्न मिल्नेछ। मतपेटिका खरिदका लागि आवश्यक खरिद प्रक्रिया अघि बढाइएको सूचना अधिकारीले जानकारी दिनुभएको छ।
आदिवासी शेर्पा लगायत उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज ग्याल्बो लोसार मनाउँदैछन्। ग्याल्बो लोसारलाई नयाँ वर्षको सुरुवात मानिन्छ। भोट भाषामा दाथोको पात्रोलाई फागुन शुक्ल प्रतिपदाका दिनदेखि शेर्पा जातिले लोसार अर्थात् नयाँ वर्ष सुरु हुन्छ। शेर्पा समुदायले बाँदर वर्षलाई विदा गरी आजदेखि चरा वर्षलाई स्वागत गर्दैछन्। हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायले 15 दिनसम्म यो लोसार मनाउँछन्। आजदेखि 15 दिनसम्म बुद्धले बुद्धत्व प्राप्त गरेको सम्झनामा बुद्धको ध्यान लगायत विशेष कार्यक्रम समेत गरिन्छ। हिमाली भेगका शेर्पा समुदायले पानीका मुहानहरूमा गएर नाग तथा कुलदेवताको पूजा गर्ने गर्छन्। साथै लोसारलाई नयाँ लुगा लगाउने, मिठो खानेकुरा खाने, आपसी भाइचारा अभिवृद्धि गर्ने विशेष उत्सवका रूपमा मनाउने गरिन्छ। ग्याल्बो लोसारका अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले राजधानीको सिफल चौरमा लोसार मनाउँदैछ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालको समेत उपस्थिति रहनेछ। लोसारका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सपनामा दलित समुदायको साथ रहेको बताउनु भएको छ। आज बिहान दलित संगठनका प्रतिनिधिसँगको भेटमा प्रधानमन्त्री दाहालले आज बिहान राज्यबाट सबै हिसाबले दलित समुदाय उत्पीडनमा पारिएको बताउनु भएको हो। राजतन्त्र र एकात्मक सत्ताले दलितहरूलाई विभेद गरेको उल्लेख गर्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र र सबैको समान अधिकार स्थापना गर्न दलित समुदायको योगदानको प्रशंसा गर्नुभएको थियो। विश्वव्यापी रूपमै संगठित भएर दलित अधिकारको पक्षमा आवाज उठाउनु स्वागत योग्य रहेको भन्दै प्रधानमन्त्री दाहालले नेपाल सरकारले दलितको मुद्दालाई संयुक्त राष्ट्रसंघमा प्रभावकारी रूपमा राख्ने जानकारी दिनुभएको छ। भेटमा दलित अगुवाहरूले सीमान्तकृत समुदाय र दलितहरूको पक्षमा प्रधानमन्त्रीले गरेको संघर्षको प्रशंसा गर्दै दलितका मुद्दाहरूलाई संयुक्त राष्ट्रसंघसँग लगेर नीतिगत परिमार्जनमा सहयोगका लागि आग्रह गरेका थिए।
लमजुङको सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा विद्यार्थी समूहबीच आज बिहान झडप हुँदा प्रहरीसहित आधा दर्जन विद्यार्थी घाइते भएका छन्। गत माघ 17 गते भएको होस्टेल आक्रमणको छानबिन प्रतिवेदन सार्वजनिक नगरेको भन्दै अनेरा सोबियु समर्थित विद्यार्थीले हिजो क्याम्पसमा तालाबन्दी गरेका थिए। अनेरा सोबियुले गरेको तालाबन्दी नेवी संघले फोड्ने प्रयास गरेपछि दुई विद्यार्थीबीच झडप भएको प्रहरीले जनाएको छ। सो क्रममा नेवी संघका 4 अनेरा सोबियुका दुई विद्यार्थी घाइते भएका छन्। झडप छुट्याउने क्रममा इलाका प्रहरी कार्यालयका सही होमनाथ अधिकारी घाइते भएको डीएसपी समीर चन्द्र खरेलले बताउनुभयो। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। सो क्रममा क्याम्पस प्रमुख डाक्टर लाल प्रसाद अंगाई र लेखा प्रमुख रामजी खड्का माथि समेत हातपात भएको प्रहरीले जनाएको छ। प्रहरीले स्थिति नियन्त्रणमा लिएको र थप घटना हुन नदिन प्रहरी परिचालन गरिएको प्रजीय मोहन बहादुर जोशीले बताउनु भएको छ। पछिल्लो घटनासँगै क्याम्पसको सोबियु निर्वाचन कार्यतालिका प्रभावित भएको क्याम्पस प्रशासनले जनाएको छ।
प्रमुख प्रतिपक्षी एमाले आगामी सातादेखि गर्न लागेको मेची महाकाली अभियानलाई लक्षित गर्दै मातहतका निकायलाई आज प्रशिक्षण दिँदैछ। लोकतन्त्र, राष्ट्रिय एकता, सामाजिक न्याय र आर्थिक समृद्धिका लागि अभियान सुरु गर्न लागेको भन्दै एमाले सम्बन्धित जिल्लामा खटिने कार्यकर्ता तथा स्वयंसेवक दललाई प्रशिक्षण दिन लागेको हो। मेची महाकाली अभियानलाई प्रभावकारी बनाउन पार्टी अध्यक्षले प्रशिक्षण दिन लाग्नु भएको सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा अपराह्न 1 बजे हुने प्रशिक्षण कार्यक्रममा स्वयंसेवक सहित 200 भन्दा बढी नेता कार्यकर्ता सहभागी हुँदैछन्। राष्ट्रिय एकता र स्वाभिमानका लागि भन्दै आगामी 21 गते झापाको काकडभित्ताबाट सुरु हुने अभियानदेखि चैत 5 गते सुर्खेतमा सफा गरी सम्पन्न हुने जनाइएको छ।
रूपन्देहीमा लागू औषधको तस्कर र प्रयोगले भयावह रूप लिन थालेको छ। खुला सीमा, तीव्र सहरीकरण र भारतीय बजारमा खुलेयाम बिक्री हुन थालेपछि लागू औषध कुलतको संख्या समेत बढेको छ। पछिल्ला 3.5 वर्षमा रूपन्देहीमा लागू औषध दुरुपयोग तथा ओसार पसारमा 805वटा मुद्दा दर्ता भएका छन्। सो अवधिमा लागू औषध तस्करीमा संलग्न 1045 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये मुख्य कारोबार गर्ने तस्कर भने करिब 10% मात्र रहेका छन्। भरिया 15% तथा दुरुपयोगमा फसेका र रकम जुटाउन कारोबार गर्ने 75% रहेका छन्। लागू औषध दुरुपयोगको संख्या प्रहरी कार्यालयमा दर्ता भएको कुल मुद्दाको 90% रहेको छ। कारबाही प्रक्रियाले मात्रै लागू औषध दुरुपयोगका घटनामा कमी नआएपछि रूपन्देही प्रहरीले पछिल्लो समय चेतना अभियान नै सुरु गरेको छ। लागू औषध तस्करीले नयाँ शैली अपनाउँदा प्रहरी निगरानी समेत प्रभावकारी बन्न सकेको छैन। भिन्न शैलीबाट लागू औषध तस्करी गरी रूपन्देहीका विभिन्न नाका हुँदै भारतीय बजारसम्म कारोबार हुने गरेको छ। आन्तरिक तथा अन्य स्रोतबाट लागू औषधको उत्पादन गरी भारतीय बजारमा पुर्याउन तस्करहरूले जिल्लाका विभिन्न नाका प्रयोग गर्ने गरेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विनाशकारी भूकम्प गएको 22 महिना पुगिसक्दा पनि परकम्प जाने क्रम रोकिएको छैन। आज बिहान रामेछाप केन्द्रबिन्दु बनाएर दुईवटा परकम्प गएका छन्। बिहान 9:22 4.6 म्याग्निच्युडको परकम्प गएको थियो भने दोस्रो पटक 44 मिनटपछि 10:06 4.7 म्याग्निच्युडको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिनुभयो। परकम्पको धक्का काठमाडौँ उपत्यकासहित रामेछाप, ओखलढुङ्गा, सिन्धुली, दोलखा, काभ्रे र सिन्धुपाल्चोक लगायतका जिल्लामा पनि महसुस गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। दुवै परकम्प 2072 वैशाख 12 को गोर्खा भूकम्पकै परकम्प भएको अधिकारीले बताउनुभयो। पछिल्ला परकम्पसँगै 2072 वैशाख 12 पछि गएका 4 म्याग्निच्युड माथिका परकम्पको संख्या 479 पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व प्रसिद्ध ओस्करको 89औं संस्करणको उत्कृष्ट चलचित्रको अवार्ड मुनलाइटले जितेको छ। सर्वाधिक 14 विधामा मनोनयनमा परेको लाला ल्यान्डलाई पछि पार्दै मुनलाइटले सर्वोत्कृष्ट चलचित्रतर्फको उपाधि जितेको हो। लाला ल्यान्डले भने 6वटा विधामा उत्कृष्ट अवार्ड हात पार्यो। ओस्कर उत्कृष्ट अभिनेत्रीको अवार्ड लाला ल्यान्डकी एमा स्टोन र उत्कृष्ट अभिनेतामा म्यान्चेस्टर बाई the C चलचित्रबाट केसे एफलेकले प्राप्त गरेका छन्। यस्तै उत्कृष्ट निर्देशक लाला ल्यान्डका डिमिएट सेजलले प्राप्त गरेका छन्। चलचित्र जगतको सबैभन्दा ठूलो र सम्मानित अवार्ड ओस्करको यो संस्करणमा 24 विधामा अवार्ड वितरण गरिएको थियो।
अब खेल प्रसंग। बंगलादेशमा जारी दोस्रो संस्करणको शेख कमल अन्तर्राष्ट्रिय क्लब कप फुटबलको पहिलो सेमिफाइनलमा आज नेपालको लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लबले मालदिप्सको टीसी स्पोर्ट्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल चितगङ स्थित मोहम्मद अजीज रंगशालामा साँझ 6:15 बजेपछि सुरु हुनेछ। मनाङ समूह बीको उपविजेता र टीसी स्पोर्ट्स समूह एकको विजेता बन्दै सेमिफाइनल भिडन्त पक्का गरेका हुन्। घरेलु क्लब मोहम्मदेन स्पोर्टिङ क्लबलाई हेड टु हेडका आधारमा पछि पार्दै मनाङले अन्तिम चारमा स्थान पक्का गरेको हो। मनाङले समूह चरणमा 1 जित 1 हार 1 बराबरीको नतिजा निकालेको थियो। नेपाली राष्ट्रिय टोलीका पहिलो रोजाइका गोलकिपर किरण चेम्जोङ सम्मिलित टीसी स्पोर्ट्सले समूह चरणमा 2 जित र 1 बराबरीको नतिजा निकालेको हो। प्रतियोगिताको विजेताले 30,000 अमेरिकी डलर तथा उपविजेताले 15,000 अमेरिकी डलर प्राप्त गर्नेछन्।
रूपन्देहीको बुटोलमा जारी 19औं संस्करणको तिलोतमा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज विभागीय टोली एपीएफ र काठमाडौँको शङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल बुटोल स्थित एन्फा टेक्निकल सेन्टरमा दिउँसो 2 बजेपछि सुरु हुनेछ। बुढा सुब्बा गोल्ड कपमा उपविजेतामा सीमित हुन पुगेको शङ्कटा 2 दिनपछि मोफसलको अर्को प्रतिष्ठित प्रतियोगितामा विभागीय टोली विरुद्ध उत्रन लागेको छ। सिजनको पहिलो उपाधिका रूपमा सिमरा गोल्ड कप उचालेको शङ्कटाले मोफसलका प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। यता मुख्य खेलाडीको अभावमा मोफसलका प्रतियोगिता खेल्दै आएको एपीएफ लयमा देखिन सङ्घर्षरत छ। मुख्य स्ट्राइकर रञ्जन विष्ट वैदेशिक प्रशिक्षणमा रहेकाले विभागीय टिम एपीएफको अग्रपंक्ति कमजोर देखिएको छ। यसअघि हिजो भएको खेलमा धरान फुटबल क्लबलाई हराउँदै रूपन्देही 11 प्रतियोगिताको अन्तिम 4मा प्रवेश गरेको थियो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 रुपैयाँ प्राप्त गर्नेछ।
साउथह्याम्पटनलाई 3-2 गोल अन्तरले हराउँदै म्यान्चेस्टर युनाइटेडले लिग कप फुटबलको उपाधि जितेको छ। पाँचौं पटक उपाधि उचाल्ने क्रममा म्यान्युका लागि जलाटन इब्राहिमोभिचले 2 तथा जोसे लिङ्गार्डले 1 गोल गरे। खेलको 19औं मिनेटमा इब्राहिमोभिचले दिलाएको अग्रतालाई 38औं मिनेटमा लिङ्गार्डले दोब्बर पारेका थिए। तर पहिलो हाफको अन्तिम मिनेट र दोस्रो हाफको तेस्रो मिनेटमा गोल गर्दै साउथह्याम्पटन खेलमा फर्किएको थियो। खेल सकिन 3 मिनेट बाँकी छँदा इब्राहिमोभिचले सिजनको व्यक्तिगत 26औं गोल गर्दै म्यान्युका लागि उपाधि दिलाउन सफल भए।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा उपाधि होडमा रहेका रियल मड्रिड र बार्सिलोनाले जित हात पारेका छन्। शीर्ष स्थानको रियल मड्रिडले भिल्ला रियललाई 3-2 गोल अन्तरले हराउँदा बार्सिलोनाले एथलेटिको मड्रिडलाई 2-1 पराजित गर्यो। 2-0 पछि परेको स्थितिलाई उल्टाउँदै रियलले महत्वपूर्ण जित दर्ता गराएको हो। रियलको जितमा ग्यारेथ बेल, रोनाल्डो र मोराताले गोल गरे। त्यस्तै शीर्ष स्थानको रियललाई पछ्याइरहेको बार्सिलोनाले बलियो प्रत्याशी एथलेटिको मड्रिडलाई उसकै घरेलु मैदानमा 2-1 पराजित गरेको छ। खेल सकिन 4 मिनट बाँकी छँदा बार्साका लागि मेसीले निर्णायक गोल गरेका थिए। 64औं मिनटमा बार्साका राफिन्नाले दिलाएको अग्रतालाई 70औं मिनटमा डिएगो गोडिनले बराबरी गरेका थिए। रियलले 23 खेलबाट 55 अङ्क जोडेको छ। एक खेल बढी खेलेको बार्साको 54 अङ्क छ। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि 20,000 मतपेटीका अभाव, खरिद प्रक्रिया अघि बढाइएको निर्वाचन आयोगको भनाई। बाँदर वर्षलाई विदाई र चरा वर्षलाई स्वागत गरी आदिवासी शेर्पा लगायत समुदायले ग्याल्बो लोसार पर्व मनाउँदै। विश्व प्रसिद्ध ओस्कर उत्कृष्ट फिल्म अवार्ड मुनलाइटलाई लाला ल्यान्ड सर्वाधिक 6 विधामा उत्कृष्ट। र शेख कमल अन्तर्राष्ट्रिय क्लब फुटबलको फाइनल प्रवेशका लागि मनाङ मर्स्याङदीले आज मालदिप्सको टिसी स्पोर्ट्ससँग प्रतिस्पर्धा गर्दै तिलोतमा गोल्ड कपमा एपीएफ र सङ्कटा भिड्दै। हवस् त कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी दिवा र महिम विक्रम बिदा हुन्छौँ। नमस्कार।